नि भए पनि चेस गर।
के आमा त्यहाँ मुख लाल
ल बन्दैछ चौचौ र माछा। सेक्सी हान्ने छ यार, जित्छ माया काडाक्स। अब डढाउँछ कि ए पदमले अब जित्छ कि माकुरी। यहीँ हानेको थियो, अर्को सेतो रहेछ यहाँनिर। खोलाको पुरै बगरमा आइसकेको छ। हाम्रो चाहिँ चिल्याक तरिकाको दामी खालको है ल। सो यहाँ मान्छे पोलेको जस्तो देखिन्छ। है मान्छे पोलेको होइन रहेछ। अब हामी नाङ्गे भुतुङ्गे भएर मजा आउने गरी पौडी खेल्नुपर्ने हुन्छ हामीले यहाँनिर। हल्कै छ यार, बोले बोले छ, म चाहिँ कुदेको। के अब सुरु हुन्छ हाम्रो पौडी। अमिला होइन रहेछ, त्यही हो। एलबी ब्रोले बाइक सिक्दैछ। ओए माकुरी कहाँ लगेर ठोक्लास् नि, फेरि यहाँ नयाँ बाइकमा ल्याम्मै हान्लास् नि। चस्मा त दामी बनाउनु भएछ त हौ।
आज बनाएको नि त आँखा दुखेर दुखेर हैरान भयो नि।
अनि त्यो अस्तिकोले
त्यो भाँचियो क्या अघि बिहान के गर्दाखेरि एकपट्टिको नख भाँचिएको।
अहिले दामी बनाउनु भएछ त नाइटको लागि। ए डे र नाइटमा चेन्जेस, चेन्जेबल।
यो चेन्जेबल बनाएको कि? हजुर
चेन्जेबल।
के को बाइक यार।
हामी अब काबेली जाँदैछौँ नुहाउनलाई है, चट्टसँगले।
म पनि अहिले काबेली आउँदैछु होइन, भाइहरूको पछि पछि एकछिन पछाडि।
हजुर ल ओके गाइज Let's go,
यता मलाई पनि अलिकति देखाउनु त। ल म पनि भाइको पछि पछि आउँदैछु, एकछिन काम छ मेरो पौडी खेल्नलाई, अनि त्यस पछाडि हामी इन्जोय गर्नुपर्छ है त।
पौडी खेल्नुपर्छ तल।
है
गाइज let's go, हामी चल्दिने हो अब काबेली पौडी खेल्न। चट्ट पौडी खेल्नु। अम्ममममममम के ब्रो, दुईजना तिनजना, हामी तिनजना, तेन्जिङ दिनेश म जाँदैछौँ। यो बुलेट बाइकमा छैन तेल, तेल नभएपछि अब बिचमै हाम्रो समस्या पर्न पनि सक्छ है। Let's go, let's see, हेरौँ आजको दिन कस्तो हुनेछ। जे होस् चिल बबाल होला। गाइज हामी काबेली लाग्दैको चल्दैको है। यी न्युटनमा राखेर स्विच अफ गरेर तेल बचाउ है। तेल पाउँदैन ताप्लेजुङमा, सो भरै उकालो आउँदा त तेल चाहिन्छ, ओह्रालोमा चाहिँदैन। त्यही भएर तेल बचाउ अभियानमा हामी चाहिँ ओह्रालोमा केही बिना सुइँ केही ब्याट्री छ, ब्याट्रीले हर्न बज्छ, त्यति हो बास। अब यो बटार्दा पनि चल्दैन। मजा आयो। लाले ब्रो र म छु दुईजना, तेन्जिङ ब्रो तल छ। गाइज है आज चाहिँ चिल्याक तरिकाको दामी हुन्छ, माछा पनि खानुपर्ने हुन्छ काबेलीमा। सो अब यहाँ आउँदै गियर पनि चेन्ज गर्नु परेन, तेर्सै तेर्सो लुकुर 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 कुद्ने हो। तर अलिक ढिलो त हुन्छ कि क्या, अलिक ढिलो हुन्छ, त्यो हो, बिस्तारै जाँदा पनि हुन्छ। आजको घाम चाहिँ कस्तो, घाम राम्रो छैन त हौ। गाइज हामी चाहिँ होइन गाडी नै स्टार्ट नगरी बानन्दे आइपुग्यौँ। तेन्जिङ ब्रोलाई यहाँनिर पर्खिनु पर्ने हुन्छ, ऊ आइसकेको छ या छैन। ओ माकुरी कहाँ छ नि अब ब्रो? अरे स्टार्ट पो हो त बाइक त, फेरि यहाँ बिसाउनु पर्छ। अब केटोलाई फोन गर्नुपर्ने हुन्छ। ल
तेन्जिङलाई वेटिङमा
ओ तेन्जिङ ब्रोलाई अब यहाँबाट फोन गर्नुपर्ने हुन्छ। हामी चाहिँ न्युटनमा आइपुग्यौँ यहाँसम्म, किन भन्दा तेल पाउँदैन है, भरै अबर परियो भने त गाह्रो हुन्छ नि त। सो हामी न्युटनमा झर्दैछौँ ओह्रालो चाहिँ। तेन्जिङ ब्रो हो, हेलमेट लाउनु पर्छ। This is Banande help bro.
हल्का टाइम बसौँ, चिया खाने, चिसो चिसो गर्मी हुन्छ यहाँ त है।
यहीँ खाइहाल्नु र
अनि पर्खिनु पर्यो होला त।
पर्खिने हो। बदम अनि चाहिँ यो फ्रुटी है, भर्खर भर्खर खाना खाएको, तर पनि यहाँनिर एकदम गर्मी गर्मी रहेछ, त्यही भएर यो एनर्जी पावर बढाउँछ। अहिले पौडी खेल्दाखेरि चाहिन्छ एनर्जी पावर, त्यही भएर यो अनि यसले पनि थोरै थोरै एनर्जी दिन्छ है फ्रुटीले।
एनर्जी पावरलाई चाहिँ बढाउनको लागि हामी यहाँनिर फ्रुटी अनि चाहिँ बदाम खाँदैछौँ है। तेन्जिङ ब्रोले ढाँटे जस्तो छ आधी घन्टामा आइपुग्छु भनेर, अहिलेसम्म अत्तो पत्तो छैन, फोन पनि उठाउँदैन। केटोलाई हान्नुपर्छ होला अहिले।
क्यारम हाल्नु
क्यारम बोर्ड यहाँ अगाडि खेलेको लकडाउनको बेला।
यहाँ
सो गाइज हामीलाई चाहिँ तेन्जिङ ब्रोले एकदम झुलाएको अवस्था, आउँछु अघि आइपुग्यो भनेर हामीलाई ढाँट्यो ब्रोले। त्यही भएर अब हामीले रेडबुल बदामहरू खाइसक्यौँ। त्यो खाइसकेपछि पनि हामीले टाइम पास गर्नलाई धेरै गाह्रो हुने भयो यहाँनिर। अनि चाहिँ यो क्रेम बोर्ड चट चट ल
पुछारी हाल्नु कि पुछारी पुछेर बोर्ड हान्दैछु मैले है। कतिवटा छिराइदिउँ भन् त ल,
पहिलो दुईवटा सिरा ल केटा, ल दुईवटा सिरा,
दुईवटा। ल गाई चाहिँ ल हेर्नु कतिवटा छिर्छ है। ओ मा कसम यार, प्रो हो कि के हो, म त एउटा त खक्लक्कै छिरायो त यार कसम।
एउटा सिरा आयो त्यहाँ थापे। अँ हो हान्न।
ल सेकेन्ड, ए कहाँ एकै तालमा सिद्धिने रहेछ नि त।
ओ मा कडक दुईवटा खायो त।
ऊ हेर त,
ल मा मैले बोरिक मिलाइदिएन नि। ल यसले सकाउने भयो।
ल कुन हान्नु, यसले उठ्पिङ पनि हानेछ, यो उठ्पिङै ल।
आम्बो लिङ्किमको पालो।
यो दुइटा चाहिँ कोलाप्स भएको छ।
वाउ लिङ्किम कैँचे
ल त हान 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 हान, कैँची हान के र।
छिर्लिङ देखिस् मा कडक लिङ्किम हो नि त हो।
ल दामी हान्दो रहेछ यसले पनि है। बच्चामा खेलेको कहाँ हान्छु तैँले?
लिङ्किमले पनि खायो। अब हेर डढाउँछ कि पदमले माकुरी जित्छ माकाडक्स।
के हो त? ल
अब डढाउँछ कि पदमले जित्छ माकुरीले। ले ए पदमले अब जित्छ कि माकुरी। ओ यो छिरेर टेट फाइन पर्यो। हान्न चाहिँ मैले यहीँ हानेको थियो, अर्को सेतो रहेछ यहाँनिर। आइपुग्यो यहाँ, ऊ ब्रो आइपुग्यो। हामी चाहिँ यहाँ चिल गर्दैछौँ। लिङ्किमले फेरि बोर्ड त सानैदेखि साह्रै राम्रो खेल्ने।
ल
ब्रो गाइज हामीले चाहिँ बोर्ड खेलिसक्यौँ। तेन्जिङ ब्रो आइसक्यो, एलबी ब्रो हार्यो है। मैले चाहिँ कति 16 र 6ले कति हुन्छ है, ठ्याक्कै 23। अब एक पोइन्टले गर्दा मैले गेम लाउँथेँ। सो हामीलाई ढिलो हुन्छ, त्यही भएर हामी जानुपर्ने हुन्छ। बोर्डको 10 रुपियाँ तिर्नुपर्ने हुन्छ। दिदी बोर्डको पैसा 10 रुपियाँ अरे। ओके पैसालाई व्यवस्था गरियो। अब स्वास्थ्यलाई अलिकति व्यवस्था गर्नुपर्ने हुन्छ। पानी पानी कि त रे कान्छा के छ नानु? हेट अब त हामी काबेली पुगिसक्ने मान्छे यार। सेट आसुई।
मेरो यहाँ हेर्नु न जुत्ता यस्तो के लाभो डढिरहेको छ कि क्या नि। ए यो एकछिन ट्र्याक गर्दा हुन्छ, जुत्तामा हिलो लागेको।
ए ल जाउँ न, जाउँ न, हिँड्नु न, हिँड हिँड। म हिरो हुँदैछ तेन्जिङ ब्रो, कच्ची बाटोबाट आउँदैछ ब्रो चाहिँ। सो अब हामी खुरुखुरु जान्छौँ डाइरेक्ट। हामी काबेली पुगेपछि यस्तो गर्मी लागिरहेछ नि, ओहो लास्टै गर्मी, यति धेरै गर्मी, यति धेरै गर्मी। आम्मामा मौसमै हेरौँ न यो कुन टाइपको गर्मी हो। ए हेलमेट बिर्सेछु, जान ल्याइदिएँ, ल्याइदिएन हेलमेट लिनु पठाएको ब्रोलाई।
ले मलाई।
सो झरिसक्यो नि त। This is बानन्दे है, एक दुईवटा घरहरू छ, बजारहरू छ। अब हामी तेन्जिङ ब्रोको बाइक यहाँनिर आइसक्यो। ला माकुरी ठुन्टा छैन कि के हो तेन्जिङको? फाइनली गाइज है हामी चाहिँ यो काबेली खोलाको पुरै बगरमा आइसकेका छौँ है। अब यहाँ पौडी खेल्नु भनेर चट्टसँगले आयौँ हामी, तर यहाँ माथि मान्छेको हुल धेरै छ, त्यहाँ मान्छे पोल्दैछ कि के हो भन्ने कुरो छ। अब त्यहाँ मान्छे पोल्दैछ भने यहाँनिर खेल्ने कुरो आउँदैन। सो हामी लेक्चर दिँदैछ तेन्जिङ ब्रोले यहाँनिर। सो त्यही हो, अब हाम्रो चाहिँ चिल्याक तरिकाको दामी खालको है भ्लगहरू होइन। पौडी चाहिँ बबाल खेलिन्छ कि बबाल खेलिन्छ, यस्तो बबाल खेलिन्छ। यहाँनिर दुईवटा झन्डा झन्डा, त्यहाँ मान्छे पोलेको कि यो के गरेको? मान्छे पोलेको त होइन यार। सो यहाँ मान्छे पोलेको जस्तो देखिन्छ,
मान्छे परेको रहेछ।
मान्छे मरेको होइन हौ। खोइ यहाँनिर पूजा गरेको रहेछ, खोला पूजा। ए मान्छे पोलेकै होइन नि यार।
होइन। सो गाइज है, मान्छे पोलेको होइन रहेछ। अब हामी नाङ्गे भुतुङ्गे भएर पौडी खेल्छौँ है। यस्तो नाङ्गे भुतुङ्गे भएर पौडी खेल्ने हो कि जे होस् मजा आउने गरी पौडी खेल्नुपर्ने हुन्छ हामीले। यहाँनिर हल्का पेट दुखिरहेछ। अब यो डुबुल्की खेल्दा त अनि दिमाग खराब भइहाल्छ होला त। तेन्जिङ ब्रो पछाडि बोल्या बोल्याइ छ यार, बोल्या बोल्याइ छ। म चाहिँ कुदेको भागदौड, जिन्दगीको भागदौड। ओहो वाउ, this is पौडी खेल्ने ठाउँ पोखरी। अब हामी यहाँनिर लुगा खोल्ने हो। मेरो पेट दुखिरहेछ यार। सो लुगा कहाँ खोल्नु? ए त्यहाँ पो हो खोल्ने। ल आइज लालु। गलियो गाइज। अब सुरुवाल खोलेर पौडी खेल्नु पर्ने हुन्छ हामीले। ल खोल लुगा। ओके, अब सुरु हुन्छ हाम्रो पौडी। खोला ठुलो छ यो, पर निस्किनुपर्छ। यो माथि झुलुङ्गे पुल, एलबी ब्रो पर बसिरहेछ, तेन्जिङले सुरु गरेको। खै यो यहाँ के कमिला छ जस्तो छ त।
होइन होला,
यो
नगर्नु न।
कमिला होइन रहेछ, त्यही हो। ओ लालु आइज।
लालु पाटेलु
यो मान्छे पोलेको होला भनेको होइन रहेछ। सो धुवा आउँछ पोलेको हुँदा। अब हामी सुरुवाल खुस्काएर पौडी खेल्ने हो। सो गाइज फाइनली है हामी चाहिँ पौडी खेलिसकेको हो भनेर भन्दिनँ। त्यो मोबिलको पौडी खेलिसकेको भन्न मिल्दैन है। अब म चाहिँ यहाँ आउने बित्तिकै माकुरी भुँडी दुखेर टोइलेटतिर गएको। यहाँ मासतिर ग्रुपै अघिको त्यो मान्छेहरूले त मान्छे पोलेको रहेछ, त्यहाँनिर अघि सकाएको रहेछ। ऊ त्यहाँ लाइनै किरिया पुत्री लिएर जाँदैछन्। सो केटाहरू चाहिँ अघि डुबुल्की खेलिसकेछन्। म तल टोइलेट पुगेर आउँदा केटो एउटा ऊ माथि छ। सो म चाहिँ अब नखेल्ने हो, किन भन्दा अब त्यहाँ पोलिरहेछ, म यहाँ खेल्नु नेभर, खेल्दिनँ म, हुनै सक्दैन। लालु नाङ्गाई खेलेर फेरि यो माकुरी एनएस चढ्दैन रहेछ त उहाँ मासतिर हो नि। सो है फाइनल्ली अब चाहिँ हामी काबेली बजारतिर जान्छौँ। काबेली बजारमा गएर मस्तीसँगले खाजा नास्ता खानुपर्ने हुन्छ। त्यसपछि फेरि हामी जाने हो उकालोतिर है। रो लागिसक्यो। अब यो गाडीलाई मैले घुमाउनु पर्ने हुन्छ। गाडीलाई घुमाएपछि अब चट्ट सिधै काबेली बजार जानुपर्ने हुन्छ। आज खतरा तरिकाको पौडी खेलौँ भनेको सम्भवै भएन, त्यहाँ मान्छे पोलिरहेछ। अब के खेल्नु होइन, बग्ने पानी हो, फोहोर त हुँदैन, तर पनि यो दिलले मान्दैन, त्यसरी बुझ्नुपर्ने हुन्छ। थेचम्बुको मान्छेले आएर यहाँनिर डढाइदिएछ है। अब त्यही हो, अब मैले गाडी स्टार्ट गर्ने हो, चल्दिने हो।
साँच्चै के आज त्यो जोतमा कहाँबाट पौडी खेल्ने, जहाँको तब झ्याम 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 खेल्नु, मुखमा पिरिक्क छिरो खाइदिइहालेको त।
अनि खोलाको पानी किन खानु? जोगायो मलाई त पेट दुखेर जोगायो। मान्छे माथि पोल्दैछ, केटाहरू मुनि खेल्दैछ है। त्यही हो, काबेली बजारमा आइयो। अब यहाँ चिया नास्ता गर्नुपर्ने हुन्छ हामीले। त्यही हो, अब मेरो चाहिँ पौडी खेल्ने ठुलो रहर थियो, आज त्यो सम्भव भएन। त्यो अब के भन्ने यार, यस्तो सपना चकनाचुर भयो यार लिङ्खिमको चाहिँ। तर मलाई चाहिँ एउटा चाहिँ के भएको भने, अब यो केटालाई केही भएन भने यो पौडी पक्कै खेल्छ, बरु यसको भुँडी दुखिदिउँ, यो टोइलेट जान्छ, त्यतिसम्ममा केटाहरू निस्किन्छ भनेको।
लाले त तपाईँले के भिडियो खिच्नु भयो? तपाईँ त मान्छे त साह्रै खतम हुनुहुँदो रहेछ नि त। भिडियो खिचेको छैन, भर्खर 16 सेकेन्डको हुँदैछ त, होइन होला?
हेर न एकचोटि यसो गाइस, यहाँ यस्तो हुन्छ। अब यहाँ केटाहरूको के के खानु खाजा
जाउँ न, म त यस्तो जे छ त्यही सघाउन मन लागिरहेको है।
होइन होला, आफू त फेरि भुँडी फुटिन्जेल खाएर यहाँ।
गाडी कस्तो दामी गाडी देख्नु
ल ल चेस चेस तेन्जिङ, ओइ त्यो पानी भए पनि चेस गर।
के आमा, त्यहाँ मुख लगायो जुठो लगायो भने चाहिँ म खाँदिनँ है फेरि।
ल
गाडी कति धेरै आएको हो आज?
चेस गरेर खास राख्ने होइन नि ब्रो, चेस गरौँ मात्र भन्दा रहेछ, थाहा रहेन रहेछ चेस भनेको के हो भनेर।
अनि बिस्कुट छ,
अब चाउचाउ र के भन्दैछ, चाउचाउ र माछा कि चाउचाउ र अन्डा?
त्यसले हुन्छ तपाईँले पनि माछा नखाउँ हो।
ए चाउचाउ र अन्डा भन्दै रहेछ।
कसले फोन गरेछ फेरि यार त्यति नै बेला? हेलो, अँ।
एकछिन मेरो फोनमा चार्ज छैन।
फाइनली हाम्रो चाउचाउ आयो, चाउचाउ आयो, अन्डा अन्डा कस्तो छ हौ केटा हो? नाइस छ है। पेट त सानो छैन यार।
लाउरे लाउरे भन्छ केटा, लाउरे होइन, अहिले विदेशी ताक्नु थाल्यो मान्छे होइन।
सही हो सही हो, विदेश ताक्न थाल्यो, लाउर होइन विदेश। चट्टसँगले हामीले अन्डा चाउचाउ खाइयो है। खानालाई चाहिँ एकदम मजा आयो। लास्टमा पे चाहिँ उसले मात्रै गर्नु पर्यो।
त्यहाँ हल्ला नगर,
माग्ने त्यही गर्ने यो मान्छे, हल्ला नगर्ने, हल्ला माग्ने
नगर लाज हुन्छ मलाई। खान्छ मजाले अनि पे गर्नु।
लाल यो बोकिदिनु न।
केटाहरू खान्छ मजाले, लास्टमा पे गर्ने बेला चाहिँ माकुरी भन्दैछ।
कसले?
सो गाइज है, केटा बियर खुवाउँछु नि त माथि पुगेपछि।
यो चाहिँ पुस्छ न।
लाल दा। सो गाइज है, हामी खाजा खायौँ। अब
सो अब जानुपर्ने हुन्छ, हामी उकालोतिर जानुपर्ने हुन्छ।
कति बज्यो?
ओहो हो हो हो, मेरो त ज्यानै कस्तो भइरहेछ। सो गाइज है, हामी चाहिँ अहिले यो लेङ्बा भन्ने ठाउँमा आइयो। यहाँ चाहिँ यसो वरिपरि हेर्दाखेरि यो खालको भ्यू देखिन्छ। यहाँनिर मन्दिर सन्दिर होइन, चट्ट है। यहाँनिर तिर बाण हान्दै गरेको, यो के भन्छ, यो मूर्ति देख्न सकिन्छ है। ओहो हो हो, हामी यहाँ छौँ, तेन्जिङ ब्रो पछाडि आउँदैछ। सो है, हाहा, ओहो हो, यी है भिरहरू तमर खोला है, यो बाटो जान्छ। तेन्जिङ उति आउँदै रहेछ। सो हामी चाहिँ यहाँ यो मूर्ति छ, पार गर्यो। अह ओ हो हो, हामी चाहिँ यसरी माथि माथि चढिन्छ। वा ओहो हो, जानु ल, जाने हो जाने हो। अब यो वरिपरि त घुमाउनु परि नै गयो यहाँसम्म आएपछि गाइस है। त्यही हो, अब हामी चाहिँ चुतुर पुतुर चुतुर पुतुर शुक्रबार अब तेन्जिङ ब्रोहरू पनि आइपुग्यो, जाउँ ब्रोहरू आइपुग्यो। सो यही हो ताप्लेजुङ। हो रहेछ हो रहेछ, तेन्जिङ ब्रो त्यहाँ छ। बाइकको पम्चर भएको हो, ए टायर नै फुटेको? अरे ए तक्लु नै भएको थिएछ नि त टायर पनि।
तलबाट आउँदा त ठिकै थियो।
अरे
निकै पिल्सिँदो रहेछ आम्मा, लगभग
ल let's go.
यतिकै यो।
Finally guys बजार आइसकेको अवस्था है। बजारभन्दा अलिकति मुनतिर छौँ हामी चाहिँ। अब यहाँनिर टक्क विसर्जन गर्नुपर्ने अवस्था आयो। गाइज आजको भ्लग तपाईँलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि तपाईँ पदम भ्लगमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको घन्टीलाई पनि बजाइदिनु होला। आजको भिडियोलाई चाहिँ मैले यहीँ व्यवस्था गर्छु, त्यसपछि फेरि भोलिको भिडियोमा भेट्नुपर्ने हुन्छ भन्दै हवस् त bye, see you again next video. Tenzing bro पनि आइपुग्यो। सो गाइज त्यही हो है, आजको भ्लग चाहिँ यहीँ व्यवस्था गर्दैछु है। हवस् त bye, see you again next video.